यो पछिल्लो समय यो आइरहेको छ नि होइन, यो गायिकाहरू विशेष गरी सामाजिक सञ्जालमा गाली गर्नेहरूलाई पुरै फेसबुकमा उनीहरूले तिनीहरूको प्रोफाइलै पुरै सेयर गरिदिइरहेका छन्। यो कार्यलाई धेरैले प्रशंसा पनि गरिरहेका छन्, कतिले नगर्दा नि हुन्थ्यो भन्ने कुरा छ। तपाईँको चाहिँ के छ?
खासमा अहिलेको यो कन्ट्रोभर्सीमा प्रतिनिधि पात्र बनेर दुईजना गायिका चेलीहरू सामने आएका छन्। आज गृहमन्त्रीसँग पनि उहाँहरूको भेटघाट भयो। बहिनी एलिना चौहान र समीक्षा अधिकारी, उनीहरूलाई हजारौँ लाखौँको साथ भएको बुझिन्छ। यस कारण साथ छ कि यी दुईले न्यायको झन्डा उठाएका छन्, अन्याय विरुद्ध बोलेका छन् र जोखिम मोलेका छन्। वास्तवमा यो ढिलो चाँडो कसै न कसैले बिरालोको घाँटीमा घन्टी कसले बाँध्ने भने चाहिँ यो हिम्मत र दम देखाउनु पर्थ्यो। अन्याय कति सहेर बस्ने, न तिनीहरूको घरको बारी फाँडेको छ, न घरबार ताकेको छ, न तिनीहरू आर्थिक रूपमा क्षति पुऱ्याएको छ। आमापट्टि न मामापट्टिको मान्छेले कैयौँ जान्ने सुन्ने भएर सात पुस्तालाई पुग्ने गरी गाली गलौज गरेको छ, भडास उतारेको छ, डिप्रेसन पोखेको छ, फ्रस्ट्रेसन उतारेको छ। यो के को लागि होला? अरू कलाकार, सेलिब्रेटी, यो हामी सबैको पीडा पनि हो। म पुण्य गौतमलाई यसले टन्न खान्छ भन्छन्, पिउँछ भन्छन्, म चिया पिउँछु, पानी पिउँछु, त्यो बाहेक अरू केही पनि पिउँदिनँ, नक्कली जँड्याहा बनाइदिएका छन् भने ती बहिनीहरूको चरित्रलाई लिएर, व्यक्तिगत जिन्दगीलाई लिएर जसरी अनावश्यक रूपमा दुच्छर गालीहरू गरियो, तुच्छ शब्दमा भाषा सुन्नै नसक्ने गरी असभ्य कमेन्ट गरियो, उनीहरूलाई एक मौका यिनले दिइन् पनि। के भनिन् यिनीहरूले भने, यिनीहरूले यी चेलीहरूले के भने भने जसको काबिले तारिफ काम हुनाले सम्माननीय प्रधानमन्त्रीज्यूले पनि उनीहरूको नाममै समीक्षा अधिकारी र एलिनाले आफ्नो सामाजिक मर्यादाको लागि ठिक कदम उठाउनु भयो भनेर प्रशंसा पनि गर्नुभएको छ र आज गृहमन्त्रीले महत्त्वका साथ भेट्नु पनि भएको छ। र यिनीहरू हिम्मतका साथ हिम्मतवाली भएर अगाडि बढिरहँदा एउटा कुरो म तपाईँलाई के भन्छु भने हातमा मेहेन्दीको रङ सुकेको थिएन, सिउँदोमा सिन्दुर टल्किरहेको थियो, गलामा मङ्गलसूत्र झल्किरहेको थियो। दुर्भाग्यवश विडम्बनावश डिभोर्स भयो। त्यो डिभोर्सले एलिना चौहान हतप्रभ भइन्। अब समीक्षाले पनि जीवनमा एउटा गम्भीर किसिमको दुःख भोगिन्, कष्ट भोगिन्, अपमान भोगिन्। त्यो दुःखबाट यिनीहरू बाल बाल निस्किँदै थिए, तर उहाँहरू विरुद्ध अनावश्यक रूपमा गाली गलौज गर्नेहरू जमजमाएर आए। चरित्र हत्याकै तहमा उत्रिएपछि मर्ता क्या नकर्ता जस्तो स्थिति आयो। कतिले भनिरहेका छन् इग्नोर गर्नुपर्छ, ड्याम केयर it भन्नुपर्छ, कहाँको तपाईँको केटाकेटी आयो, गोली चलायो, मट्याङ्ग्राको सत्यानाश, यिनीहरूसँग लडेर हुन्छ, कर्कलो र बञ्चरो ल्याउने, यस्तो नगर्नु आदि इत्यादि भनिरहेका छन्। अर्का थरीले के भनेका छन् भने यो सही मौका हो। जस्तो विदेशमा के हुन्छ भने फर्स्ट वर्ल्ड कन्ट्रीमा खास गरी तपाईँलाई असम्बन्धित मान्छेहरूको बारेमा उनीहरूले टिका टिप्पणी गर्दैनन्, उनीहरूलाई समस्यामै पार्ने विरुद्ध पनि कानुनी उपचार खोज्छन्, न कि सामाजिक सञ्जालमा आएर गाली गलौज। अब आमापट्टिको पनि होइन, मामापट्टिको पनि होइन, केही क्षति पुरा छैन। अनावश्यक रूपमा समीक्षा एलिना जस्ता गायिकालाई गाली गलौज किन गर्नु पर्यो? झन् उनले मौका दिइन्, सबको प्रोफाइलहरू उनले कपी लिङ्क गरेर राखिदिन्, त्यहाँभित्र छिरेर न्युटनको थर्ड ल अफ मोसन जस्तो every action has equal but opposite reaction भने जस्तो उनले कडक प्रतिक्रिया दिइन्। र आखिर अहिले गएर हेर्नु त जो जो गाली गर्छन् तिनीहरूको उसमा फेसबुक प्रोफाइलमा छिरेर मान्छेले उल्टै उनीहरूलाई गाली खुवाइरहेछन्। राम्रो भयो त, तपाईँले प्रेम रोपेको भए प्रेम फल्थ्यो, तपाईँ घृणा रोप्नुभयो, तपाईँलाई पनि घृणा गरे। अब एक दुईजना भाइहरूले त माफी मागेदेखि भाइ बहिनी, दुई चारजना अररा टाइपका मान्छेले ल तँलाई त गएर कार्यक्रममै ढुङ्गा हान्छु भनिरहेछन्। अब साइबर ब्युरो उनी गइसकेकी छिन्, उजुर बाजुर गरिसकेकी छिन्, माफी दिने मौका पनि उनीहरूले गुमाइसके। दुई चार मान्छे त जान्छन् जान्छन्, उनीहरू साइबर क्राइमको मुद्दामा गएपछि त्यतिखेर माफ माग्ने अवसर पनि पाउने छैनन्, गुहार गुहार भन्ने छन्, बाबा की दुवाईको अवस्था हुनेछ। यस्तो नहोस् भनेर हामीले त भने हौँ। र एउटा कुरो तपाईँले के ख्याल गर्नुहोस् भने यो न्यायको लडाइँ हो, यो अन्याय विरुद्ध, अत्याचार विरुद्ध कति सहने, वास्तवमा जे भने पनि सहनुपर्छ भन्ने त छैन। सबै मान्छे पुण्य गौतम जस्तो बुद्ध चेतनाका हुँदैनन्। अब आलोचनालाई आलोचना सरह र आलोचकलाई आलोचक सरह कपाकप खाएर खपाखप पचाउने क्षमता छैन। उनीहरूको डाइजेस्टिभ सिस्टम मेरो जति सबैको तगडा नहुन सक्छ, सबै बुद्ध चेतनाका नहुन सक्छन्। हेर्नुहोस्, मलाई अनावश्यक रूपमा गाली गलौज गर्ने विरुद्ध मैले मुद्दा हाल्ने हो भने, साइबर क्राइम गर्ने हो भने नेपालको जेल निकै साँघुरो हुन्छ।
मलाई पनि गाली गलौज गरेका छन्। त्यसकारण यो धेरैको साझा समस्या हो। सेलिब्रेटी देख्नै नहुने, त्यसको प्रोफाइलमा छिरिहाल्ने अनि सात पुस्तामा पुग्ने गरी गाली दिने, अब देख्ने भयो नि जुन तारा। त्यस कारणले गर्दाखेरि भाइ हो, म अहिले पनि भन्दैछु, मौका आउँछ पर्खिँदैन, भएको खोलो फर्किँदैन, यो उपयुक्त मौका हो। कट्टा हानिदिन्छु भन्ने एलिना कट्टै लिएर, कानुनी कट्टा लिएर अगाडि आइसकेकी छिन्। समीक्षाले पनि पाठ सिकाउने, सबक सिकाउने प्रतिज्ञा लिएकी छिन्। भनेपछि अब यो थामिने नामै लिँदैन र उनीहरूले छिटोभन्दा छिटो अझै माफी मागुन्, यो मौकाको सदुपयोग गरून्, भोलि पछुताउनु पर्नेछ।
त्यस्तो आज उनीहरूले भनौँ न गृहमन्त्रीसँग पनि भेट्यो होइन, अब त्यहाँ रेखा थापा पनि गएकी थिइन्। रेखा थापाले नि अब यस्तो बेला बेलामा त्यस्तो भिडियोहरू हाल्ने यस्तोहरूलाई उनले नि मुद्दा हालिरहेको हुन्छन्। यसको सुरुवात चाहिँ फेरि रिचा शर्माले गरेकी थिइन्, यो फेसबुकमा यो प्रोफाइलै सेयर गरिदिने काम चाहिँ। अब के होला त यसले यो कम होला जस्तो लाग्छ?
अब मलाई लाग्छ यो कानुनी रूपमा पेचिलो मुद्दा बनिसकेका हुनाले अब कानुनी तरिकाले जान्छ। मलाई लाग्छ अन्तिम मौका अझै पनि ती भाइ बहिनीहरूलाई छ जसको उनीहरूले प्रोफाइल हालेका छन्। त्यहाँ मौका त दिएका छन् नि त, ककला मुद्दा हाल्ने हो के गर्ने हो भन्ने तयारीका साथ उनीहरू गएको देखिन्छ र यसमा न्यायालय पनि अब अलिकति कठोर ढङ्गले जान्छ। एउटा ड्राइभर रेशम भन्ने थिए जो विरुद्ध पनि कराइहाल्ने, एकदम चिच्याट गर्ने, खोइ उनको न्यायको पक्षमा कोही पनि बोलेका छैनन्, किनभने उनले अन्यायपूर्ण तरिकाले अरूलाई गाली गरिरहेका थिए। भन्ने बित्तिकै के हुन्छ भने यो कहाँ कहाँका भाइ बहिनीहरूले यसरी दुस्साहस गरे जसको विरुद्ध उनीहरूले अहिले उजुरबाजुर गरेका छन् र रेखा थापा जस्तो आफूलाई बोल्ड नायिका अवतारमा प्रस्तुत गर्ने यी नायिकाले पनि एक्सन लिइसकेको अवस्था छ र यो सबैको पीडा हो। दीपक राज गिरीले पनि यसमा समर्थन जनाउनु भएको छ र मलाई जहाँसम्म लाग्छ यो आम सहमतिको विषय हुनुपर्छ र उनीहरूले अहिले पनि लाइभमा आएर अथवा स्ट्याटस लेखेर क्षमा याचना गरे भने अझै मौका छ। तर मलाई लाग्छ केही जिद्दी टाइपको एउटाले त के भनिरहेको छ भने अझै लेख्न छोड्दिनँ, ढुङ्गै हान्छु आदि इत्यादि भनेका छन्। यस्ता अररा गलकटनाहरू जहाँ भए पनि आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट खोजेर भने पनि कारवाही गर्नुपर्छ।
त्यहाँ भनौँ न जस्तो समीक्षाले त्यत्रो सहेर आएकी मान्छे होइन, यता एलिनाको पनि अहिले अब त्यत्रो डिभोर्स भएर उनी पनि एउटा पीडामा परेर सहेर आएकी मान्छे छिन्। त्यत्रो सहेको मान्छेले जाऊ त्यस्ता त्यस्ता कुराहरू
यस्तो अति गर्नु अतिसार नगर्नु, कति सहने मैले पो सहौँला अरूले सहलान्। अति गर्नु अतिसार नगर्नु, अति सर्वत्र वर्जयत भन्छ नि। कानुनी पाटोमा नगएर मात्रै हो, कानुनी कारवाहीबाट कोही मुक्त हुँदैन यदि अपराध गर्यो भने। यो साइबर क्राइममा जाँदाखेरि अनि कानुनी वज्रमुक्का कस्तो हुन्छ, कानुनको डन्डा कस्तो हुन्छ त्यो उनीहरूले थाहा पाउनेछन्। अब हुन त हेर्नुहोस्, म तपाईँलाई अहिले एउटा अप्रासङ्गिक हो तर एउटा भिडियो तपाईँलाई देखाउन चाहन्छु। हेर्नुहोस् है, अब यो किनभने सजन पनि कलाकारितामा जोडिएको हुनाले सजनको कार्यक्रममा गएर ज्ञानेन्द्र साई उर्फ ज्ञानबहादुर साईजीले पुण्य गौतमले मलाई राउटे भने भनेर भन्नुभएछ। म उहाँलाई भ्रम क्लियर गरिदिन्छु। राउटे, महान राउटे कुलमा कोही जन्मिन्छ भने पनि राउटे नभन्नु भनेर भन्ने मान्छे म हो। तपाईँलाई मिसअन्डरस्ट्यान्डिङ हो, भ्रम भयो होइन।
यहाँले जातीय भेदभाव कुरा यस्तो जातीय कुरा उठाए भन्दै
मैले कहिले, तपाईँलाई थाहा छ, मैले कहिले पनि जातीय लैङ्गिक भेदभाव गर्दिनँ। म कलर डिस्क्रिमिनेसन विरुद्ध, जेन्डर डिस्क्रिमिनेसन विरुद्ध वर्षौँदेखि विद्रोहको झन्डा उठाएको, जातीय समानता, आर्थिक समानताको पक्षमा आवाज बुलन्द गर्ने मान्छे हुनाले मैले कहिले पनि विभेद गर्दिनँ। उहाँको कुरो सुनौ त एकचोटि।
अनि मलाई राउटे राउटे भने है, कसले भनेको? अनि मलाई राउटे राउटे भने है, कसले भनेको? पुण्य गौतमले सुरु गरे आयो होइन होइन होइन।
पुण्य दाइले हो सुरु गरेको।
अनि मलाई अचम्म लाग्यो।
के हो खासमा कारण किन हो सर हजुरलाई त्यस्तो
होइन यसो राउटेहरू पनि साई हुन्छ, हामी पनि साई
होइन,
होइन।
अस्ति बदला यहाँ लिनुभयो तपाईँले मलाई,
हो
अक्को बक्को बनाइदिनु भयो तपाईँले मलाई। ठिक छ ठिक छ, सही हो।
त्यो भए हुनाले हाँसो मजाक चाहिँ विभेद गर्नु हुँदैन।
हजुर।
त्यो जातीय कुरा उठायो भन्ने कुरा
जस्तो कोही भोलि ब्राह्मणलाई, जस्तो पुण्य गौतमजी ब्राह्मण हुनुहुन्छ, उहाँलाई मैले ब्राह्मणको जुन जिस्काउने जात छ नि, त्यसरी भन्दै जान मिल्दैन।
हो। कहिले कुरा भएको छ तपाईँ पुण्य गौतमसँग?
होइन, पहिला भएको थियो एउटा इन्टरभ्यूमा हामी सँगै थियौँ।
अब त्यो इन्टरभ्यूबाटै उहाँ चर्चामा आएको हो। त्यतिखेर मसँग उहाँले स्क्रिन सेयर गर्न खुब रहर गर्नुभयो र उहाँलाई चर्चामा ल्याएको एभरेस्ट टिभीको त्यही इन्टरभ्यू सम्झना गर्नुभयो। म ज्ञानेन्द्र साईजीलाई तपाईँको कार्यक्रम मार्फत यही भन्न चाहन्छु कि तपाईँलाई भयानक भ्रम भयो, मैले त्यसो भनेको होइन। कोही भन्ने मान्छे को भनेर तपाईँ यदि जान्न चाहनुहुन्छ त्यो मान्छे भने तपाईँलाई म सुटुक्क टेलिफोनमा बताइदिउँला। र ती मान्छेहरूले यस्तो किन भने, यो भन्नु हुँदैन भन्ने मान्छे चाहिँ म हो। यसरी कहिलेकाहीँ भ्रामक कुराहरू पनि सम्प्रेषण हुन्छ। अब अचेल नजाने किन हो कुन्नी, अब अपमान ज्यादै हुन्छ, रोस्ट हुन्छ, डबल रोस्ट हुन्छ, चिकन रोस्ट बनाउँछन्। त्यही रोस्टवाला कमेडी दरबार कहाँ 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 गइरहनु भएको छ उहाँहरू होइन। अब त्यहाँ उहाँहरू मनोरञ्जनमा जानुभयो होला, तर एउटा कुरो म तपाईँलाई के भन्छु भने त्यही कार्यक्रममा ए म पार्टी बाई बाई गरेर पनि हिँडिन सक्छु, मलाई ठुलो कुरो छैन भन्नुभएको छ। परिपक्व राजनीतिज्ञको लक्षण विकसित गर्नको लागि आफूले मेहनत गर्नुपर्छ, धैर्यता गर्नुपर्छ। मैले पनि जग बनाएर आएको छु, हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा पानीमा भिजेर घाममा टट्टिएर हिँडेर मात्रै मान्छेले सङ्घर्षको एउटा गाथा निर्माण गर्छ। आज तपाईँ झरीमा भिजेर यो भिडियो लिनुभएको छ, कम्फर्ट जोनमा बसेर एकदम चम्किलो खालको कोठामा बसेर एसीवाला रुममा बसेर पनि लिन सकिन्थ्यो। तर यो हाम्रो स्ट्रगल हो, यो सङ्घर्ष हो। यो लेखे पानीले हामीलाई भोलि समस्या पार्न सक्छ, तर पनि हामी डराएका छैनौँ, हिम्मत हारेका छैनौँ। र हामी के भन्छौँ भने यो जुन ढङ्गले समाजमा अहिले हङ्गामा हड्कम मचिएको छ, सामाजिक सञ्जालमा बढार कुणार गर्नु जरुरी छ, धोइ पखाली गर्नु जरुरी छ।
उनीहरूले होइन जस्तो अब त्यो कमेन्टै नहेर्दा पनि त हुन्थ्यो होइन, तपाईँलाई पनि कति आउँछ, तपाईँले हेर्नु होला कमेन्ट, अरूले कतिले हेर्दा कमेन्टलाई व्यवस्था गर्दा हुन्थेन।
त्यो पनि एउटा उपाय हो। त्यो बुद्ध चेतनामा जाने मान्छेले गर्छन्, सबैले गीता बाइबल कुरान पुराण पढेर बस्दैनन्।
हरेक कुरामा राम्रो नराम्रो त आइहाल्छ नि।
त्यो यस्तो हो कि उनीहरूले पनि यो सबैको साझा समस्या पनि हो। अनावश्यक रूपमा अर्काको बोर्डमा वा अर्काको सामाजिक सञ्जालमा अर्काको पोस्टमा छिर्ने अनि चरित्र हत्या गर्ने काम गर्नु भएन नि। स्वस्थ आलोचना गर्न पाइँदैन भन्ने होइन, लोकतन्त्रमा रचनात्मक सुझाव दिन पाइन्छ, स्वस्थ आलोचना गर्न पाइन्छ, वाद विवाद संवादमा जानुपर्छ। तर उनीहरूले हदै नागे भनेर यो कदम उठाइएको हो। अब यो त के भने कर्मको फल हो। तपाईँले राम्रो गर्नुभएको थियो भने राम्रै आउँथ्यो। न्युटनको थर्ड ल अफ मोसन जस्तो every action has equal but opposite reaction, प्रतिक्रियाको विपरीत समानान्तर प्रतिक्रिया प्राप्त भएको हो, अरू केही पनि होइन।
त्यस्तो उनीहरूले होइन जस्तो के भन्छ साइबरमा गएर मुद्दा पनि त हाल्न सक्थे, साइबरमा उजुरी गर्न सक्थे। त्यो त्यसरी त्यो फेसबुकमा हरेकको प्रोफाइल गर्दा हो त्यो एउटा वाक्य वा एउटा दुई चार लाइन लेख्दाखेरि हुन त राम्रो कुरो होइन त्यो, त्यो लेख्दा उनीहरूको पनि त बेइज्जत भयो होइन। सिधै साइबरमा
यस्तो के उनीहरूको इज्जतै कहाँ थियो र भन्ने भने त होइन मैले, तर कुरा चाहिँ के हो भने नि सुन्नुहोस् है, त्यो प्रोफाइल सार्वजनिक गर्नाले सामाजिक रूपमा उनीहरूलाई पनि गाली आउँदा कति चित्त दुख्छ भन्ने कुरोको उदाहरण हो नि त। तपाईँलाई मैले गाली गर्दा लाओत्से, महात्मा लाओत्सेले भन्नुभएको छ नि, तपाईँलाई जुन कुरो मन पर्दैन त्यो कुरोको अरूलाई आरोप नलगाउनु भनेर। उनीहरूले समीक्षा एलिना लगायतका सेलिब्रेटीको बेइज्जत गर्दा उनीहरूको चित्त जति दुख्छ, उनीहरू कलाकार मात्रै होइन आम मान्छे पनि हो नि। त्यसै गरी समीक्षा वा एलिनाले पनि उनीहरूको आलोचना हुँदा उनीहरूलाई कति बिजाउँछ भन्ने कुरोको पाठ पढाउन खोज्या हो। र म के भन्छु भने अब एलिना अथवा समीक्षा उनीहरू सेलिब्रेटी हुन्। अब एलिना त अझ केही कुरा पनि नसहने पक्षमा छिन् होइन, उनी कानुनी उपचार खोज्ने उनलाई संविधानले अधिकार दिएको छ, त्यो अधिकारको उनले उपयोग गरेकी हुन्। यसमा केही एक्साइटेड हुनु जरुरी छैन, निर्दोष फस्दैन, दोषी उम्किँदैन, कुरा त्यति।
उनीहरूले जे गरे एकदमै राम्रो गरे भन्ने,
जे गरे राम्रो गरे भन्दा पनि उनीहरूलाई लागेको काम गरे, यसको परिणाम के आउला देखा जाएगा। रिजल्टको हामीले त्यति चिन्ता नगरौँ, किनभने यहाँ ए फाँसीमा झुन्डाउनै लाग्यो होइन, होइन केही गर्न खोजे होइन। अब साइबर क्राइमको एउटा केस पऱ्यो, क्षमया
अर्थात् दुई चार लाइन लेखेर उनीहरूलाई मानौँ सजाय भयो अब जेलमै भनौँ
कहाँ हुन्छ? लगातार उनीहरूको पोस्टमा छिरेर बदनाम गरिरहेका छन्, अझ अपमान गरिरहेका छन्। यसको हिम्मत दम कति छ हामी हेरौँला भनेका छन्।
जेलै हाल्नुपर्छ उनीहरूलाई।
जेलै जालान् नजालान् त्यो बेग्लै कुरा हो, तर उनीहरू जरिवाना बुझाउनुपर्छ, मुद्दामा जान्छन् यदि उनीहरूले माफी मागेनन् भने।
ओके हस्।
धेरै धेरै धन्यवाद।